नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। संसदको सबैभन्दा ठुलो दल नेपाली कंग्रेसको विधान अनुसार वर्तमान सभापति शेरबहादुर देउवा 15औं महाधिवेशनबाट नेतृत्वबाट बाहिरिँदैछन्। त्यसो त सार्वजनिक मञ्चबाट समेत उनले नेतृत्व हस्तान्तरण गर्ने बताइसकेका छन्। उनी बाहिरिँदै गर्दा 15औं महाधिवेशन आउन अझै केही समय बाँकी भए पनि नेतृत्वको रसाकसी भने सुरु भइसकेको छ। यसले गुटगत गतिविधिहरू पनि बढाएको देखिन्छ भने कतिपयलाई महाधिवेशन समयमै हुँदैन कि भन्नेमा आशंका समेत छ। त्यसैले दबाब बढाउन भन्दै केही गतिविधिहरू समेत अगाडि बढाएका छन्। यसमा इतर समूहका नेताहरू अगाडि देखिएका छन्। नेपाली कङ्ग्रेसभित्र नेतृत्वको रसाकसी चलिरहँदा 15औं महाधिवेशनबाट कस्तो नेतृत्व आउला, नेपाली कङ्ग्रेसको प्रसङ्ग अनि सरकार समीकरण लगायतका अन्य राजनीतिक प्रसङ्गमा समेत आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य प्रकाश रसाइली स्नेही हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद सर केशवजी।
तपाईँहरूको 15औं महाधिवेशन आउन त अझै समय बाँकी छ क्यारे होइन?
करिब एक वर्ष बाँकी नै छ।
तर महाधिवेशन केन्द्रित गतिविधि त बढिसक्यो।
महाधिवेशन केन्द्रित गतिविधि नेतृत्वको लागि मात्र होइन कि पार्टीका सबै तहका, जिल्लादेखि केन्द्रसम्मका सबै तहका आकांक्षीहरूको स्वाभाविक ढङ्गले तत्त स्थानमा आफ्ना क्रियाकलापहरू बढी क्रियाशील हुन थालेका छन्। तर पार्टीभित्र जब हाम्रो प्रारम्भिक कार्य हो, महाधिवेशनको प्रारम्भिक कार्य पनि हाम्रो क्रियाशील सदस्यको व्यवस्थापनको कार्य हो। त्यो कार्य पनि हामीले अब प्रारम्भ गरिसकेका छौँ।
त्यही त, तपाईँहरूका सभापतिले कहिलेकाहीँ यसो धम्काउँदै चाहिँ विधान संशोधन गरेर भए पनि फेरि नेतृत्व लिन्छु भन्दै हुनुहुन्थ्यो बेला बेला। अहिले चाहिँ सार्वजनिक मञ्चबाटै नेतृत्व हस्तान्तरण गर्छु, समयमै महाधिवेशन गर्छु भन्दै हुनुहुन्छ। तैपनि तपाईँहरूलाई शङ्का चाहिँ लागेको छ है, समयमै महाधिवेशन हुँदैन कि भनेर चाहिँ
अब होइन, हाम्रो 4 वर्षको कार्यकाल हो। अब एक वर्ष हाम्रो पार्टीको विधानले थप्ने र बाँकी संवैधानिक जटिलता र देशमा भोलि भवित्व व्यवस्थामा दबी विपत्ति भयो कुन ठाउँमा 6 महिना थप्ने भन्ने कुरा हो।
भने 6 महिना थप्ने।
अब हाम्रो चाहना चाहिँ सभापतिज्यूले 82 भित्र अधिवेशन गर्ने कुरामा अग्रसरता देखाउनु भयो र केन्द्रीय समिति देखायो भने हामी अधिवेशनतिर उन्मुख हुन्छौँ। पार्टीले पनि एउटा नयाँ गति लिन्छ, नयाँ ऊर्जा आउँछ। त्यसले त्यहाँ 83मै हुने निर्वाचन, त्यो स्थानीय तहको निर्वाचन अनि 84मा हुने सङ्घको निर्वाचनलाई पनि अलि व्यवस्थित गर्न समय पुग्छ, नयाँ आउने पार्टीको नेतृत्वलाई पनि भन्ने कुरा हो। त्यसका निम्ति हामीले पार्टीको तर्फबाट दिनुपर्ने सभापतिलाई, पार्टी नेतृत्वलाई गर्नुपर्ने दबाब त हामीले आफ्नो ढङ्गले गरिरहेकै छौँ।
त्यही त शङ्का छ भनेर सोधेँ मैले।
होइन, अधिवेशन त 82मा हुन्छ कि हुँदैन भन्ने कुरामा शङ्का लागेर न हामीले त्यो किसिमका काम गर्नु परेको हो।
त्यही त बिहिबार मात्रै पनि त्यो संस्थापन इतर पक्षले 15औं महाधिवेशन केन्द्रित त्यो चाहिँ सम्पर्क कार्यालय खोलेर दबाब दिन सुरु गर्यो। त्यो भने चाहिँ सभापतिले समयमा महाधिवेशन गराउँदैनन् कि भन्ने शङ्का चाहिँ जीवितै छ तपाईँहरूमा।
होइन, यसो छ, हाम्रो विधानले 82 भित्र महाधिवेशन भइसक्नुपर्छ, 82को करिब मङ्सिरभित्र। तर अब त्यो 82को मङ्सिरको महाधिवेशनको सुनिश्चितता त हुँदै हो। जो जो साथीहरूले सम्पर्क कार्यालय खोल्नु हो, उहाँको आफ्नो नेतृत्वमा स्थापित हुनका निम्ति पनि आफ्नो क्रियाशीलता देखाउन र बढाउन कार्यकर्ताका बिचमा, आम मिडियाका बिचमा जुन यसमा सरोकार राख्ने, प्रत्यक्ष अप्रत्यक्ष प्रभाव राख्ने आम नागरिक, मतदाता, पार्टीभित्रका साथीहरूलाई पनि त्यसमा आफ्नो लिडरसिपमा पुर्याउनु, आफै पनि नेतृत्वमा स्थापित हुनका लागि भएको कार्य हो। त्यसमा त यो हिजोदेखि गिर्जाको पालादेखि पनि 46 सालपछिको मात्रै कुरा गरौँ, त्योभन्दा अगाडिका कुरा त छँदैछन्। आफू स्थापित हुनका लागि इतर पक्षका साथीहरूले अथवा कुनै नेताले अथवा व्यक्तिले संस्थागत रूपमा आफ्नो सम्पर्क कार्यालय खोल्ने, आफ्नो कार्यालय खोलेर आफ्ना गतिविधि बढाउने कुरा त भइरहन्छ नि, त्यो स्वाभाविक कुरा हो नि।
मैले सोध्न खोजेको चाहिँ तपाईँहरू सभापतिप्रति कति अविश्वासी भएको भने सभापतिले समयमै महाधिवेशन हुन्छ भन्दा पनि तपाईँहरू शङ्का गर्दै हुनुहुन्छ।
होइन, यसो हो, सभापतिले समयमा महाधिवेशन हुन्छ भने पनि पार्टीले गर्नुपर्ने क्रियाकलापहरूका बारेमा त जे कामहरू बनिरहेको थियो, अब जस्तो पार्टीको विभागहरू अहिलेसम्म बनेका छैनन्, पार्टीको केन्द्रीय समितिमा सभापतिले थप्नुपर्ने आमन्त्रित केन्द्रीय सदस्यहरू, महिला केन्द्रीय सदस्यहरूको सङ्ख्या थपिएको छैन। त्यस कारणले हामीलाई पनि कहीँ कतै अलिकति शङ्का गर्ने ठाउँ भएका कारणले हामीले त्यो गरेका हौँ। अब पार्टीले समयमा महाधिवेशन गराउनु सभापतिले भन्दा पनि शङ्का गर्नुभयो भन्ने कुरामा हाम्रो प्रश्न के हो भने, हाम्रो बुझाइ के हो भने, त्यसो भयो भने काम जसरी अगाडि बढ्नुपर्छ त्यसरी भएको छैन भन्ने कुरा हो। बल्कि मैले अब यो पार्टीको महाधिवेशनका सन्दर्भमा किनभने म आफै क्रियाशील सदस्यता व्यवस्थापन समितिको सदस्य छु, मैले धेरै अब यो आफै पनि कतिपय ठाउँमा भोलि आफ्नै निर्णयबाट पार्टीका कतिपय साथीहरूलाई अन्याय हुन्छ, कतिपय साथीलाई न्याय हुन्छ, कतिपय सही निर्णय गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यो सही निर्णयका पक्ष विपक्षमा निर्णय हुँदा कसलाई अन्याय पनि हुनसक्छ। त्यसैले धेरै अब त्यो क्रियाशीलको एउटा अन्तिम निष्कर्षमा, त्यसको क्रियाशीलको अन्तिम टुङ्गो नपुगेसम्म अलिकति त्यसमा बोल्नका लागि अलिकति असहज पनि हुनसक्छ। तर पनि हाम्रो के हो भने आज पार्टीको नेतृत्वमा बसिसकेपछि हामीले स्वयं पार्टीको मूल नेतृत्व भनेको सभापति नै हो। त्यसपछि उपसभापतिहरू, पार्टीका महामन्त्रीहरू, सहमहामन्त्रीहरू, हामी केन्द्रीय समितिका नेताहरूले चाहिँ त्यसतिर अग्रसर गराउन बढी
सदस्यताका सन्दर्भमा विगतमा जस्तो विवाद थियो त्यो छ अहिले छैन नि।
होइन। एउटा कुरा यस्तो छ, विगतमा केही जिल्लाहरूमा आज पनि हामी अनौपचारिक रूपमा अस्ति पनि एकपटक हामीले मिटिङ बसेका थियौँ, महामन्त्रीकै संयोजकमा सदस्यता व्यवस्थापन समिति बनेको छ। अब 14औं महाधिवेशनमा विवादित भएका क्रियाशील सदस्य केन्द्रमा पुगेका, रकम बुझाएका र स्थगित गरेका 15औं महाधिवेशनपछि भाग लिन पाउने भनेर निर्णय गरेका कतिपय क्रियाशील सदस्यहरू केन्द्रले अस्वीकृत गरेका अवस्थाको अवस्था पनि हो, कतिपय पुरानै क्रियाशीलताबाट गरेको अवस्था हो। त्यो विभिन्न जिल्लामा, क्षेत्रमा, कहीँ ओडादेखि धेरै जिल्लाहरूमा छ त्यो, विशेष गरी तराईतिरका जिल्लाहरू, पूर्वी पहाडतिरका जिल्लाहरूमा छ। पहिला हामी 14औं महाधिवेशनमा स्थगित भएका, 14औं महाधिवेशनपछि महाधिवेशनमा चाहिँ भाग लिन पाएका अथवा नलिन पाएका तिनीहरूको हामी विवाद टुङ्ग्याउँछौँ एक। त्यसपछि हामीले के गर्छौँ भने क्रियाशीलका सन्दर्भमा जस्तो अहिले 100 दिने अभियानमा नयाँ क्रियाशील सदस्य वितरण अभियान र नवीकरण अभियान पनि सञ्चालन भइरहेको छ। कुन जिल्लामा कसरी, जस्तो म नयाँ क्रियाशील के अरे 100 दिने अभियानमा दाङमा खटेको छु, दाङमा करिब करिब 80%भन्दा माथि नवीकरण भएको छ। नयाँ क्रियाशील सदस्यता दिने कुरा पनि एकदमै राम्रोसँग त्यहाँ साथीहरू, पार्टीका नेताहरू काम गरिरहनु भएको छ। अब त्यसै गरी 77 जिल्लामा हामीले त्यो काम गऱ्यौँ भने काम गर्दै जाँदा अब नयाँ क्रियाशीलमा 15औं महाधिवेशनका लागि नयाँ क्रियाशील सदस्य वितरण गर्ने कुरामा कहाँ कहाँ विवाद हुन्छ, त्यसपछि हामी त्यसको निरूपण गर्छौँ। त्यसलाई हामीले करिब करिब वैशाख को मसान्तभित्र केन्द्रीय कार्यालयमा 77 जिल्लाको क्रियाशील सदस्य नयाँ र नवीकरणको पुर्यायौँ भने र त्यो समयसम्म पुराना क्रियाशील सदस्यको बारेमा जहाँ विवादित भएर स्थगित भयो त्यसको बारेमा फाइनल गऱ्यौँ भने र अनुशासन समितिले पनि यो बिचमा पार्टीको अनुशासन उल्लङ्घन गरेका व्यक्तिहरूका बारेमा कारबाहीको पनि अन्तिम चरणमा पुर्यायो भने हामी चाहिँ वैशाखसम्म पुराना क्रियाशील सदस्यको बारेमा र 14औं महाधिवेशनमा को विवाद भएका विषयमा टुङ्गाइसक्छौँ। 14औं महाधिवेशनपछि अहिले नयाँ क्रियाशील सदस्यका बारेमा कहीँ क्षेत्रीय सभापति र सभापतिको टसल, कहीँ गाउँपालिकाको र नगरपालिकाको सभापति र क्षेत्रीय सभापतिको टसल, र त्यसलाई पनि एउटा मापदण्ड बनाएर, एउटा प्लानिङ बनाएर, एउटा एक किसिमको चाहिँ त्यसलाई कोड अफ कन्डक्ट जस्तो बनाएर कसरी टुङ्ग्याउने भन्ने कुरा हामी अगाडि नै गर्छौँ। र वैशाखसम्म केन्द्रको 14औंको पनि टुङ्ग्याउने र 15औंका लागि पनि तयारीका लागि क्रियाशील सदस्य केन्द्रमा पुग्यो भने हामीले मङ्सिरमा अधिवेशन गर्न त्यति गाह्रो हुँदैन।
अलिकति यो समयमा हुँदैन कि भनेर भनिरहेको बेलामा नि यो विशेष अवस्थामा एक वर्ष समय थप गर्न मिल्छ क्यार? त्यसरी थपिएको समयमा पनि भएन भने संविधानले 6 महिना थप गर्ने व्यवस्था गरेको छ। त्यो बेलासम्म गर्दा त महाधिवेशन समयमै भएको मान्नु पर्ला नि, होइन?
होइन, 6 महिना थप्ने कुरा त नगरौँ। त्यतिखेर पनि सुशील कोइरालाले संविधान जारी गर्नु, संविधान जारी गर्ने
तपाईँहरूले 13औं महाधिवेशन सकेपछि त्यसको 5.5 वर्षपछि 14औं महाधिवेशन गर्नुभयो क्यार? त्यति समयसम्ममा त त्यो समय नै मान्नु पर्ला नि।
होइन, हामीले सुशील के अरे 13औं महाधिवेशन हामीले 5.5 वर्षमा
14औं महाधिवेशन त 13औं भएको 5.5 वर्षमै भयो नि।
भयो। त्यसै अहिले पनि हामी के भने 4 वर्षभन्दा 5 वर्षको परिकल्पना नगरौँ, अझ 5 वर्षभन्दा 5.5 वर्षको त परिकल्पनै नगरौँ। त्यो पार्टीका लागि पनि, स्वयं सभापतिका लागि पनि, हामी केन्द्रीय समितिका लागि पनि र स्वयं पार्टीले जनताका बिचमा जानका लागि ठुलो आत्मघाती खेल हो।
82मै हुन्छ भन्नेमा तपाईँहरूलाई शङ्का किन लाग्यो? त्यति बेला भयो भने अहिलेका वर्तमान सभापतिलाई त्यो प्रतिकूल समय हुन्छ हो।
होइन, यस्तो छ, अब सभापतिले आफू प्रधानमन्त्री पार्टी सभापति हुँदै प्रधानमन्त्री हुन र प्रधानमन्त्रीबाट प्रधानमन्त्री पार्टी सभापति अधिवेशन गराउन र आफूले चाहेअनुसारको पार्टीमा नेतृत्व स्थापित गर्न पनि सहज हुने र आफू अधिवेशन गराइसकेपछि नेतृत्व हस्तान्तरण गरेपछि आफू संसद दलको नेता परिवर्तन भएर प्रधानमन्त्री पनि नहुन सक्ने सम्भावना भएका हुनाले त्यो शङ्का गर्ने प्रिभिलेज हामीलाई पनि छ। सभापतिलाई पनि अब मैले प्रधानमन्त्री भएपछि 5 वर्षभित्र गरेँ भने त मलाई पनि सुविधै हुन्छ भन्ने कुरा
भनेको पहिले नेतृत्व परिवर्तन गरेर प्रधानमन्त्रीको पालो कुर्यो भने सभापति देउवाको पालो नआउन सक्छ।
उहाँलाई आफ्नो त्यो असुरक्षाको शङ्का उहाँलाई पनि छ। हामीलाई के छ भने विधानले समयमा महाधिवेशन भयो भने 83को अन्तिममा हुने स्थानीय तहको निर्वाचन र 84मा हुने सङ्घ र प्रदेशको निर्वाचनको वातावरण पार्टीले बनाउँछ र त्यो अनुसार पार्टी नेतृत्व अगाडि बढ्छ भन्ने कुरा हो।
प्रधानमन्त्रीको पालो आउँदैन भन्ने डरले गर्दा पनि उनले सार्छन् भन्ने तपाईँहरूलाई शङ्का लाग्छ।
शङ्का त हुनु स्वाभाविकै हो नि।
यो काङ्ग्रेसको मत प्रतिशत घटिरहेछ, नयाँ दलहरूले पनि चुनौती दिइरहेको समय छ, नयाँ नेतृत्वको खोजीमा त्यति बेला हुनेछ नेपाली काङ्ग्रेस जति बेला निर्वाचनको सङ्घारमै हुन्छ। यी सबै चुनौतीको सामना गर्ने नेतृत्व आउला त नेपाली कङ्ग्रेसमा?
अब अहिले नेपाली कङ्ग्रेस पार्टीभित्र अहिले स्वतन्त्र विश्लेषण गर्दा पार्टीभित्र नेतृत्वलाई आकांक्षी आधा दर्जनभन्दा बढी नेताहरू छन्। अब अहिले नै हामीले पार्टी नेतृत्वका लागि मैले त मेरो समूहको नेता बन्छन् भनेर आकलन गर्नु स्वाभाविकै हुन्छ। अहिले नै अब किनभने सभापति शेरबहादुर देउवा पार्टी सभापति दुई कार्यकाल भएर प्रधानमन्त्री 5 पटक भएर प्रधानमन्त्री पार्टी सभापति छोड्दै गर्दा उहाँ चाहिँ वनवास जान सभापति रिटायर हुनुभएको होइन। उहाँ पनि एउटा शक्ति केन्द्रका रूपमा र आफ्नो अनुकूलको पार्टीमा लिडरसिप स्थापित र त्यसलाई एउटा रिमोट कन्ट्रोलबाट चलाउन चाहनु नभए आफ्नो कुराको सुनवाई होस् भन्ने र नेतृत्व हस्तान्तरण गर्ने प्रक्रियामा हुनुहोला। अब हामी इतर समूहका नेताहरू त इतर समूहकै सभापति बन्नुहोस् भन्ने त चाहनु स्वाभाविकै कुरा हो। त्यसैले हामी नेतृत्व हडप्ने कुरामा छौँ, उहाँहरू लिगेसी जोगाउने कुरामा हुनुहुन्छ। त्यही
त्यसो भए भनिदिनु त, यो संस्थापन र इतर समूहबाट त्यो आकाङ्क्षा राख्नेहरू त थुप्रै छन् क्यार। यो सभापतिको आशीर्वाद पायो भने त्यो नेतृत्व काँधमा आउँछ भनेर लागिरहेका नेताहरू पनि देखिन्छन्। कतिपय तपाईँले भने जस्तो इतर पक्षका नेताहरू चाहिँ टक्कर गरेरै नेतृत्व लिने पक्षमा देखिन्छन्। कसको काँधमा आउँछ यो जिम्मेवारी चाहिँ?
होइन, यस्तो छ। अब अहिले नै यो यसको काँधमा आउँछ भन्ने जिम्मेवारीका बारेमा हामी धेरै आकलन गरेर भन्नुपर्ने अवस्था छैन, किनभने कम्तीमा पनि यो वैशाखसम्म हामीले हेर्नुपर्ने कुराहरू छन्। जस्तो अब हाम्रै समूहको नेताहरू पनि जस्तो पार्टीको वरिष्ठ नेता शेखर दाई अब आफ्नो परिवारका सदस्यहरू मिलाउने कुरामा, अब पार्टीका दुईटा महामन्त्री मिलाउने कुरामा, स्वयं महामन्त्री गगन थापा सके शेखर दाईको नभए शेरबहादुर दाईको विश्वास लिएर अगाडि बढ्ने कुरामा, अब प्रकाशमान सिंह 14औं महाधिवेशनमा शेरबहादुर दाईले बाचाबन्धन गरेको भनिराख्नु भएको छ, सिटौला दाई 13औं महाधिवेशनमा बाचाबन्धन गरेको भनिराख्नु भएको छ, शशाङ्क कोइराला स्वयं आफ्नो दाई लड्दै गर्दाखेरि पनि प्रत्यक्ष अप्रत्यक्ष सहयोग गरेको अवस्थामा। त्यसैले अहिले नै त्यो सिनेरियो देखिएको छैन। तर हाम्रो बुझाइ के हो भने इतर समूहमा जो 13औं महाधिवेशनमा हामी प्रतिस्पर्धामा थियौँ त्यो समूहमा पार्टीको मूल नेतृत्व आउनुपर्छ भन्ने कुरामा त हामी लागिरहन्छौँ।
अहिले जे देखिया छ नि त्यसले त्यो इतर समूह भने तपाईँहरूको त्यो समूह चाहिँ त्यो नेतृत्वको हानथापले त्यति बेलासम्म तितर बितर भइसक्छ भन्छन् क्या।
होइन, यस्तो छ, शेरबहादुर दाई फुटाउ र राजगरको नीतिमा चाहिँ उहाँ अब हिजो प्रकाशमान दाई र रामचन्द दाईहरूको कारणले अब शेखर दाईहरू शशाङ्क कोइराला पार्टी सभापतिको उम्मेदवार हुनुहुन्थ्यो, त्यो परिस्थिति फरक बन्यो। अब शेरबहादुर दाई त्यो कुरामा एकदम चाणक्य नै हुनुहुन्छ। उहाँले पार्टीभित्र जति उहाँ कम बोल्नुहुन्छ तर धेरै प्लानर हो शेरबहादुर दाई। त्यसैले गर्दाखेरि अब हाम्रो समूहभित्र पनि कहिलेकाहीँ शेरबहादुर दाईले बाहिर हल्ला आउने कुरा के हो भने शेखर कोइराला नजिक राखेर गगन थापालाई ब्याग राखेर अहिले अब
मैले त्यही जान्न खोजेँ, अलि प्रश्न भनिदिनु न। यो इतर समूहबाट शेखर र गगन दुवै आकाङ्क्षी हुँदा यो महाधिवेशनसम्म दुवै नेता सँगै रहँदैनन् भनेर अनुमान गर्छन् क्या, त्यसो भएर सोधेँ तपाईँलाई।
होइन, मलाई चाहिँ त्यस्तो मलाई किन लाग्दैन भने अब उहाँहरू दुवैजना नेताहरू किनभने पार्टीभित्र त्यो संयोजन गर्ने भूमिकामा हामी पनि रहनुपर्छ, हामीले पनि त्यो भूमिका निर्वाह गरेका छौँ। अहिले नै उहाँहरू मिल्नुहुन्न र उहाँहरूले किताकाट गरिसक्यो भन्ने कुरामा म चाहिँ विश्वास गर्दिनँ। तर त्यो संयोजन गर्ने कुरामा चाहिँ
तर दुइटैको प्रतिस्पर्धा हुँदै गर्दा दुवैजना सभापति उठ्ने त होइन होला, त्यसो भए इतर समूहको सभापतिको उम्मेदवार चाहिँ को हुन्छ?
होइन, यस्तो छ। अब अहिले नै हामीले चाहिँ यो नै भनेर तोक्ने अवस्था छैन। पहिलो कुरा त हामी इतर समूहमा रहेका केन्द्रीय समितिका सदस्यहरू, पार्टीका महामन्त्रीहरू, महामन्त्री भनौँ न, सहमहामन्त्रीहरू, केन्द्रीय शेखर दाईहरू उहाँहरू बस्नुहुन्छ। अब हिजो पनि हामीले एउटा कुरा के छ भने स्वयं शेखर कोइराला, प्रकाशमान सिंह, रामचन्द दाई, शशाङ्क कोइराला बसेर एउटा निर्णय त्यो मिल्छु मिल्छु भन्दा हामी दुर्घटना परेको अवस्था हो। तर अब अहिले चाहिँ हामी त्यो कुरामा चाहिँ एकदमै सजग छौँ र एक ठाउँमा नेताहरूलाई ल्याएर 15औं महाधिवेशन हत्याउने कुरामा हामी विश्वस्त छौँ, रहन्छ, त्यो कुरामा दुई मत छैन।
एकै ठाउँमा रहन्छन् दुवै नेता। अब अहिले तपाईँहरूको दल सरकारमा छ, पछि तपाईँका सभापतिको प्रधानमन्त्री बन्ने पालो आउँदैछ अहिलेका प्रधानमन्त्री पछि, यो कुराले तपाईँहरू कति खुसी हुनुहुन्छ खासमा?
होइन, एउटा कुरा यस्तो हो, कुनै पनि देशको विकास समृद्धि त्यो जनताको अनुहारमा झल्किनुपर्छ भन्ने एउटा दार्शनिकहरूको भनाइ, एकजना दार्शनिकले भने जस्तै अब नेपालमा आम नागरिकका बिचमा प्रधानमन्त्री भन्दा पनि निराशाको, देशका प्रति, राज्यका प्रति, सरकारका प्रति निराशाको त अब यो दिनमा 2 गुणा रातमा 100 गुणा बढेको नै छ। तर अहिले जो प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ उहाँले केही गर्न खोजे जस्तो तर नगरिसकेको अवस्था देखिन्छ। अब प्रधानमन्त्री परिवर्तन भन्ने कुरा के छ भने आफ्नो पार्टीको नेता प्रधानमन्त्री हुँदै गर्दाखेरि खुसी हुने कुरा त भइहाल्छ केपी शर्मा ओली पछि, तर उहाँले गर्ने कर्म चाहिँ महत्त्वपूर्ण कुरा हो।
तर अघि महाधिवेशन समयमै हुनेमा जसरी तपाईँहरूले शङ्का व्यक्त गर्नुभयो नि, त्यहीँ ल्याएर जोड्दै थिएँ क्या म, देउवा प्रधानमन्त्री हुने र त्यही बेलामा महाधिवेशन पनि हुने भन्ने कुराहरूले तपाईँहरूलाई त्यति खुसी बनाएको छैन इतर समूहलाई खास गरी भन्छन् क्या।
होइन, एउटा कुरा यसो हामीलाई शङ्का के हो भने शेरबहादुर दाइले हाम्रो समूह पनि विभाजन गरिदिने, समूह विभाजन गरेर हिजो पनि अब प्रकाश मान दाइले विभाजन गराउने कुरामा कहीँ न कहीँ भूमिका छ, अब विभाजन पनि गरिदिने अनि त्यसपछि आफ्नो समूहको नेतालाई अगाडि सारिदिने हो भने त हामी पनि रिजल्टमा पुग्न सक्दैनौँ, फेरि हामी पार्टीको मूल नेतृत्वमा नआउन सक्ने सम्भावना रहन्छ भन्ने शङ्का मात्रै हो। तर मलाई के लाग्छ भने अब शेरबहादुर दाई प्रधानमन्त्री पार्टी सभापति दुइटै भएर अधिवेशन गराउने र नेतृत्व ल्याउने कुरामा उहाँको अहम भूमिका हुन्छ, त्यसमा दुई मतै छैन। तर उहाँले चाहेको व्यक्ति चाहिँ होइन होइन, खुसी नहुने कुरै भएन।
त्यो कुराले तपाईँहरूलाई त्यति खुसी बनाएको छैन।
तर एउटा कुरा के छ भने शेरबहादुर दाइले भन्ने बित्तिकै अबको पार्टी सभापति उहाँले यसलाई भोट हाल भन्ने बित्तिकै मत हाल्न सक्ने अवस्था चाहिँ रहन्न। उहाँको रोल चाहिँ मेजर रोल नै हुनुहुन्छ, उहाँ पहिलो व्यक्ति नै हुन्छ सङ्गठनमा वर्चस्व भएको। तर त्यो सङ्गठनमा वर्चस्व भएको पार्टी सभापति प्रधानमन्त्री भएको व्यक्ति, तर उहाँले भन्ने बित्तिकै सारा मतदाताहरूलाई ड्राइभ गरेर उहाँलाई आउने मत जति उहाँले भनेको व्यक्तिलाई खन्याउने अवस्था चाहिँ रहँदैन, त्यो चाहिँ हुँदैन। त्यसैले हामीलाई उहाँ प्रधानमन्त्री पार्टी सभापति हुँदा अरू बेलाभन्दा बढी भूमिका त रहन्छ नै, तर उहाँले भनेको अनुसारको लिडरसिप नेतृत्व आउने भन्ने कुरा चाहिँ सम्भावना कम रहन्छ।
तर तपाईँले प्रश्टै नभने पनि के भन्छन् भने नि, समय समयमा शेखर कोइरालाले सरकारप्रति जुन खालको असन्तुष्टि जनाउनुहुन्छ नि, त्यो असन्तुष्टि महाधिवेशनसँग जोडिएको छ भनेर विश्लेषण हुने गर्छ क्या खासमा चाहिँ।
होइन, एउटा कुरा यसो छ, अब एउटा कुरा के छ भने कहिलेकाहीँ आम नागरिकको कुरा प्रत्यक्ष रूपमा कहिलेकाहीँ कस्तो हुन्छ भन्यो भने पार्टीभित्रको आन्तरिक समीकरणको कुरालाई पनि लिएर केही कुराहरू बोल्ने गरिन्छ। उहाँले यो 15औं महाधिवेशनलाई टार्गेट गरेर सरकारको आलोचना मात्रै गरेको होइन, आम नागरिकले को रियलाइजेसनलाई, आम नागरिकले को सुझबुझ कुरालाई पनि त्यो कुरा लिडरले बोल्नुपर्ने हुन्छ। अब कहिलेकाहीँ कस्तो हुन्छ भन्यो भने त्यही कुरालाई कहिलेकाहीँ बार्गेनिङ पोइन्ट पनि हुन्छ पार्टीभित्र, त्यो भएर पनि होला। नभयो भने त अब आम नागरिकले त सरकारका प्रतिको कहीँ कतै त पुरा सरकार पूर्ण रूपमा सफल, सरकारले एकदम जनताको चाहनाअनुसार काम गरे जस्तो देखिँदैन।
यदि त्यो महाधिवेशनसँग नजोडिएको र त्यो नेतृत्वको रस्साकसी चल्दै गर्दा त्यो नेतृत्व आफ्नो काँधमा लिने गरी हुँदैन थियो भने सरकारले काम गर्नै नसके हो उसो भए।
होइन, म अब यो छोटो समयमा 4-5 महिना प्रधानमन्त्री बनेको, सरकार परिवर्तन भएको, अब विपक्षी दलको नेता प्रचण्ड छटपटे जस्तै अब हामीले यति चाँडै छटपटिनुपर्ने कुरा होइन। प्रधानमन्त्री केपी शर्मा ओलीले र सरकारका मन्त्रीहरूले भने जस्तो काम गर्न नसके पनि तर सरकारका मन्त्रीहरूको जो व्यस्तता छ, उहाँले गरेका निर्णयहरू र प्रधानमन्त्रीको जो काम गर्ने पछिल्लो पटक शैली छ, प्रधानमन्त्रीले केही गर्न खोजे जस्तो र केही गर्नुपर्छ भन्ने हुटुटी भयो जस्तो मन्त्रीहरू पनि सरकारका, तर केही प्रगति चाहिँ सोचे जस्तो नआए जस्तो मात्रै हो। तर सरकारले केही गर्न चाहिँ हात बाँधेर बसेको भन्ने अवस्था चाहिँ होइन।
त्यही भएर मैले जोडेँ, त्यो असन्तुष्टि महाधिवेशनसँगै जोडिया हो कि भनेर।
होइन, त्यो फेरि त्यो होइन। महाधिवेशनको सुस्थितिलाई सरकारको आलोचना गर्यो भने हाम्रो पार्टीको आन्तरिक जीवनमा प्रभाव पर्छ भन्ने कुरा होइन। त्यो एउटा कुरा के छ भने भोलि महाधिवेशन हुँदै गर्दा सभापतिको सहयोग लिएर सभापति बन्ने कुरामा त के अरे मै पनि भोलि पदाधिकारी लड्ने अवस्था भयो भने सबभन्दा ठुलो शक्तिशाली मान्छेको सहयोग लिने पर्ने कुरा त मेरो त बाध्यात्मक हुन्छ नि त। त्यसैले एउटा कुरा यसलाई अन्यथा लिनु हुँदैन। अब कहिलेकाहीँ कस्तो हुन्छ भने पार्टी
भनेको सरकारभन्दा जुन आशा भरोसा थियो त्यो अनुसार काम हुन सकेन भन्ने हो तपाईँहरूको तर्क चाहिँ।
होइन, एउटा कुरा जे सोचे जति काम गर्न सकेको छैन, तर सुशासनको दृष्टिकोणमा चाहिँ सुशासनको जस्तो स्वास्थ्य क्षेत्रमा भयो, जस्तो अब के अरे गृहमन्त्रीको पछिल्ला पटकका क्रियाकलापहरू भए, अन्य कुराहरूमा जस्तो विकास निर्माणका कुराहरूमा पनि केही कुराहरू सरकारले काम गर्न जस्तो खोजे जस्तो, जस्तो काठमाडौँको एयरपोर्टको स्तर उन्नति केही काम गर्न खोजे जस्तो देखिन्छ नि त, होइन? प्रधानमन्त्रीले पनि केही काम गरौँ, ल अब आवश्यक पऱ्यो भने सरकारका मन्त्रीहरू पनि हेरफेर गर्नुपर्छ भन्ने कुराहरू गति लिन खोजे जस्तो त देखिन्छ नि त। अब 4-5 महिनाको विषयमा चाहिँ एकै दिन एक देशलाई हिजो प्रचण्डले भने जस्तै सिङ्गापुर बनाउन सकिन्छ, टेलिभिजनको च्यानल परिवर्तन रिमोट गरे जस्तो त कहाँ हुन्छ देश विकास गर्ने कुरा त?
तपाईँ त्यसो भन्नुहुन्छ ठुलो सरकार, अलि बलियो सरकार, ठुलै काम गर्ला भनेको यसो हेऱ्यो भने बालेन, कुलमान, रविसँग जुवारी खेलिरहेको जस्तो देखिन्छ।
नै, यस्तो छ। अब सामाजिक सञ्जाल र मिडियाले नै अब त्यसरी प्रभोग गर्दैछ कहिलेकाहीँ राजनीतिक शक्तिहरू, जस्तो कुलमानलाई माओवादीका नेताहरूले भयङ्कर ठुलो प्रयोग गर्यो। बालेनका बारेमा केही भन्न चाहन्न, उहाँले कुलमानको आचिललाई सुन हग्यो भन्ने मान्छेहरू पनि त छन् नि त अहिले, होइन? उहाँले पिसा फेऱ्यो भने जलो भन्ने मान्छेहरू पनि त्यहाँ राजनीतिक दलको पनि संलग्नता छ नि त त्यहाँ, हो माओवादीले हाम्रो पार्टीको होइन। अब तपाईँ त्यसमा दुईवटा तर्क गर्नु पर्यो नि त।
एउटा कुरा के छ भने सरकारको कुनै पनि कर्मचारीलाई हटाउने कुरा, विभाग परिवर्तन गर्ने कुरा कसको कुरा हो? त्यो राज्यको नियम ऐन कानुनमा भएको कुरा होइन। कम्फर्टेबल लागेन भने मन्त्रालयको मुख्य सचिव, कोही जीएम, कार्यकारी निर्देशकलाई परिवर्तन गर्ने कुरा सरकारको होइन। होइन, कोही मान्छे लोकप्रिय होला, आफ्नो अनुकूल छैन भने त परिवर्तन गर्न पाउनु पऱ्यो नि। यो त बिहेको लगन गाँठो गरे जस्तो त हुँदैन त कर्मचारीहरूसँग।
यिनै यिनै विषयहरूलाई जोडेर प्रतिपक्षी दलहरूले यो अलि बलियो सरकारभन्दा दम्ब बढ्यो, प्रतिपक्षीप्रति प्रतिशोध साधियो, सरकार पूर्ण रूपमा असफल भयो भनेर आरोप लगाउँदैछन्।
सरकारले के कुरामा प्रतिशोध साध्यो ल भन्नु पऱ्यो नि त। प्रतिशोध साध्यो भने त प्रचण्डलाई क्यान्टोनमेन्टमा जेल हाले भए प्रतिशोध साध्यो भन्ने प्रतिपक्षी दलले।
राष्ट्रपति सभापति रवि लामिछानेकै सन्दर्भमा पनि प्रतिशोध साध्यो भनेर
अनि ती 800 जना मान्छे जो जेलमा हुनुहुन्छ अहिले, दिनमा 2 गुणा रातमा 4 गुणा मान्छेहरू समाति राखेका छन्। हिजो रवि लामिछाने भन्दा त्यो के अरे डिआइजी छविलाल जोशीलाई समात्दा प्रतिशोध साधिएको थिएन, कुमार हम्तलाई समात्दा प्रतिशोध साधिएको थिएन, उसलाई रेड कर्नर जीबी राईले रेड कर्नर नोटिस जारी गर्दा प्रतिशोध साधिएको थिएन। काङ्ग्रेस पार्टीसँग संलग्न, एमाले पार्टीसँग संलग्न भएका मान्छेहरू अरबौँ पैसा अपचलन, करोडौँ पैसा चलन गरेका मान्छे पनि जेलको हिरासतमा हुनुहुन्छ नि, उहाँलाई प्रतिशोध साधिएन।
तपाईँ त्यसो भन्नुहुन्छ, विपक्षीहरू मात्रै कहाँ हो र? तपाईँकै नेता शेखर कोइरालाले पनि उनको मानवाधिकार हनन भयो भनेर बोल्न थाल्नुभयो क्या खासमा चाहिँ।
मानवाधिकार उहाँले हनन भन्नुभएको छैन। उहाँले के भन्नुभएको छ भने यदि त्यसो गरेको हो भने गलत हो भनेर भन्नुभएको छ। त्यसमा त गृहमन्त्रीको स्पष्टीकरण आइसक्यो नि, स्पष्टीकरण आएन। अनि उहाँले चाहिँ एकदम रवि ठिक हो, रविले एकदम राम्रो गर्यो, रवि त निष्कलङ्क छै भएको मान्छे त भन्नुभएकै छैन। उहाँले सरकारले त्यसो गरेको हो भने शालीनतापूर्वक सरकारले त्यसो गर्नु हुँदैन, गलत हो भनेर भन्नुभएको छ। अब तपाईँले त्यसैलाई रविको पक्षमा लिएको भन्नुहुन्छ भने त मेरो भन्नु केही पनि छैन। उहाँको मानवाधिकार हनन हुनुहुन्न त म पनि भनौँला नि, कसैको पनि मानवाधिकार 3 करोड नेपाली जनतामध्ये यो देशमा बस्ने नेपाली जनता जसको नेपाली नागरिकता छ, जो नेपालमा बसेका छन्, कसैको पनि मानवाधिकार हनन हुनु भएन नि त। जतिसुकै ठुलो आरोप, गम्भीर आरोप लाग्यो भने मान्छे मारेको भए पनि उसको पनि बाँच्न पाउने, मानवाधिकार गर्न पाउने, वकिल राखेर बहस गर्न पाउने, अदालतमा आफ्नो कुरा राख्न पाउने राइट त छ नि। त्यसैले त्यो कुरा महत्त्वपूर्ण कुरा होइन।
त्यही त, ओली नेतृत्वको सरकार बनेपछि छिमेक सम्बन्ध पनि अलि चाहिँ नि अपेक्षित जुन रूपमा अपेक्षा गरिएको थियो त्यो रूपमा सन्तुलित हुन सकेन भन्न थाले क्या प्रतिपक्षीहरू चाहिँ।
होइन, एउटा कुरा यस्तो हो, अब नेपालको सन्दर्भमा एउटा सरकार ढालेर अर्को सरकार बनाउने कुरामा कहीँ कतै देश अब राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको होडबाजी हुने एउटा कुरा हो। अब यसमा एउटा मिश्रित म यसमा प्रतिक्रिया दिन चाहन्छु। अब प्रधानमन्त्री केपी शर्मा ओली पनि विपक्षमा हुँदा, प्रधानमन्त्री हुँदा कहिलेकाहीँ संसदमा, सडकमा आफ्ना पार्टीका कार्यकर्ताहरूका बिचमा बहकाएर मित्र राष्ट्रका बारेमा कहिलेकाहीँ एकदम त्यो भावनामा बगेर आवश्यकता बढी कुनै पनि राष्ट्रको बारेमा, आन्तरिक जीवनका बारेमा धेरै बोलिदिनुहुन्छ। त्यसले पनि उहाँको व्यक्तिगत सम्बन्ध खराब गर्यो होला, समग्र पार्टी एमालेको सम्बन्ध खराब भयो भनेर भन्दिनँ म। तर अब यो देशको प्रधानमन्त्री बन्ने नबन्ने भन्ने कुरा त हाम्रो संसदको, 3 करोड नेपाली जनताको सार्वभौम संसदको, नेपालका ठुल्ठुला राजनीतिक दलहरूको विषयको कुरा हो नि। त्यो सन्तुलनमा ल्याउने कुरा त प्रधानमन्त्री भइसक्यो उहाँको दायित्वको कुरा हो नि।
तर त्यो उत्तर दक्षिण सम्बन्धले यो समीकरण नै तलमाथि हुन्छ कि भनेर शङ्का गर्न थाले क्या मान्छेहरू चाहिँ।
होइन, त्यो शङ्का गर्ने भने कुनै विपक्षी दलले कसैले चाहिँ उत्तर दक्षिणको शक्ति सन्तुलन कारणले यो सरकारको आयु छुटिने भयो भनेर आफ्ना पार्टीका कार्यकर्तालाई थमथम्याउने र आफू त्यो कर्म गर्ने कुरामा बाहिर पब्लिकमा भन्ने कुरा एउटा कुरा हो। तर जहाँसम्म लाग्छ हाम्रो पार्टीको मूल नेतृत्व र नेकपा एमालेको र हाम्रो पार्टीको निर्णय हो, संसदीय दल पार्टी केन्द्रीय समितिको निर्णयले र एमालेको संसद दल एमाले पार्टीको निर्णयले गरेको कुरा हो। यो सामान्यतया आजका दिनसम्म यो 84को निर्वाचन गराउनेसम्म यो गठबन्धन टिकिरहन्छ। त्योभन्दा पनि मैले के भन्छु भने नेपाली कङ्ग्रेसको त
तपाईँहरूको समूहकै केही असन्तुष्टि, छिमेकले पनि त्यति नरुचाएको, अनि लामै जाला त समीकरण चाहिँ।
होइन, यस्तो छ, छिमेकले रुचाउने नरुचाउने भन्ने भन्दा पनि त्यो प्रधानमन्त्रीको छिमेकलाई सन्तुलित, अब छिमेकसँग सार्वभौमको मुलुकको प्रधानमन्त्रीले सिलेन्डर गर्ने, आत्मसमर्पण गर्ने भन्ने कुरा होइन। तर छिमेकको बारेमा बोल्दै गर्दा प्रधानमन्त्री हुँदा अथवा नहुँदा अथवा विपक्षी दलको नेता हुँदा अथवा सत्तापक्षको नेता हुँदा भावना बगेर तल ताली धेरै बज्छ भनेर छिमेकका बारेमा प्रतिक्रिया दिने विषयले आज प्रधानमन्त्रीका प्रति केही शङ्का उपशङ्का, त्यो प्रधानमन्त्री देशको एउटा आफू प्रधानमन्त्री हुँ, राजनेता हुन स्वघोषित गर्ने नेताले त्यो सन्तुलित ढङ्गले बोल्ने कुरा भइदिएको भए आज उहाँलाई त्यो समस्या हुन्थेन। तर पनि एउटा कुरा महत्त्वपूर्ण, जस्तो हाम्रो पार्टी सभापति कम बोल्नुहुन्छ, धेरै कुरा बुझ्नुहुन्छ। उहाँलाई सामान्यतया छिमेकबाट उहाँले भित्रमा जे गर्नुहुन्छ पार्टी र आफ्ना लागि गर्नुहुन्छ, तर उहाँ चाहिँ सन्तुलित नै बोल्नुहुन्छ। तर केपी शर्मा ओली कहिलेकाहीँ भावना बगेर अन्त हरेक कुरामा आफूभन्दा बढी सडकको तालीलाई बढी र पार्टी कार्यकर्ताको तालीलाई बोलिदिनु, त्यसले उहाँलाई कहिले काहीँ समस्या ल्याउला। तर मेरो भन्नु यति मात्र हो कि नेपाली कङ्ग्रेसको कारणले गठबन्धन तलमाथि हुन सक्ने सम्भावना छैन। अब भोलि एमाले नै यसमा हिजो प्रचण्डले धोका दिए जस्तो एमाले धोका दियो भने फरक कुरा
अब अहिलेको प्रमुख प्रतिपक्षी दलसँग त्यो सांसद सङ्ख्या पनि अलि जादुकै छ क्यार, फेरि पालो हाम्रै हो भने सुनिन्छ।
होइन। त्यो त प्रचण्डले आफ्ना पार्टीका कार्यकर्तालाई थामिथ्यो, किन माओवादी पार्टी लोपोन्मुख हुँदैछ। लोपोन्मुख हुने पार्टीले पार्टीमा भइरहेका कार्यकर्ताहरू पनि लाई अब त्यो पार्टीमा राखिरहन पनि त्यो कुरा भनेको हुनसक्छ। अहिले त्यो जादुगरी सिटको केही अर्थ छैन अब,
त्यो समीकरण जोड्ने रसायन हो नि, त्यो अलि सबै कुराले अलि कमजोर कमजोर हुँदै गएको हो कि जस्तो देखिन्न र भने कि बलियो नै छ त्यो
होइन। अब यस्तो छ, अब हारगुहार गर्ने कुरा चाहिँ भइरह होला, त्यो त हाम्रो पार्टीको महामन्त्रीले पनि र अरू नेताहरूले पनि भनेको कुरा, बाहिर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हारगुहार गर्ने कुरा भएको होला, तर भित्री रूपमा त्यो हारगुहारले चाहिँ गठबन्धन भत्किने नयाँ गठबन्धन बन्ने सम्भावना छैन,
भनेको यो 84सम्मै जान्छ।
जान्छ। काङ्ग्रेसको तर्फबाट कुनै शङ्का छैन। केपी शर्मा ओलीले पनि पटक पटक अब यति महिनापछि शेरबहादुरजी प्रधानमन्त्री भनेर नभने हुन्छ, आफ्नो कुरामा इमान्दार बन्नुपर्छ प्रधानमन्त्री।
अलि तपाईँ अब सत्ता पक्षको नेता भए हुनाले सरकारको अलि राम्रै बचाउ गर्नुभयो क्यार, तर संविधान संशोधनको कुरा पनि गर्नुभएको थियो, समीकरणको त्यो आवरण मात्रै बनाएको जस्तो देखियो होइन र?
एउटा कुरा के रिजनेबल कुरा र परिवर्तन र क्रान्तिको सशस्त्र विद्रोह शान्तिपूर्ण आन्दोलनको भावना नेपालको समावेशी चरित्रलाई झल्किने गरी संविधानको संशोधन कुरा आयो भने त 83 र 83को स्थानीय र 84को सङ्घीय निर्वाचन हुन कति नै समय छ र? यो संविधान संशोधन गर्ने राष्ट्रिय सहमति कायम गर्ने हो भने त एक महिना एक हप्ताभित्र हुनु भइहाल्छ नि।
त्यही त तपाईँहरूले यो विषय उठाउनुभयो, त्यो संविधान संशोधनको मुद्दालाई नै हतियार बनाएर देशव्यापी आन्दोलन चर्काउने मनस्थितिमा चाहिँ प्रमुख प्रतिपक्षी दल देखिन्छ। यसले अलि अप्ठ्यारो पार्छ कि तपाईँहरूलाई?
होइन, प्रमुख प्रतिपक्षी दलले अहिले मुद्दा नै पाएको छैन सडकमा, के भनेर सडकमा जाने? हिजो जस्तो बन्दुक बोकेर जङ्गलमा जाने अवस्था पनि छैन, सडकमा युज पाउनु पऱ्यो नि त। संविधान के विषयमा संशोधन गर्ने भने संविधान एउटै आफैमा के हुन्छ भने या त संविधान विघटन हुनु पर्यो, संविधान खारेजी हुनु पर्यो। संविधान त्यो अर्थमा संशोधन हुन्छ जनताको चाहना र आकाङ्क्षालाई र जनताको चेतना स्तर र परिवर्तनलाई अङ्गीकार गर्ने र झन सुदृढ बनाउने।
त्यही त, निर्वाचित पूर्ण चाहिँ नि कार्यकारी राष्ट्रपति, पूर्ण समानुपातिक निर्वाचन प्रणालीको कुरा गर्दैछ क्या खासमा माओवादी केन्द्र चाहिँ।
होइन, माओवादीले निर्वाचित प्रमुख कार्यकारीको त त्यो सम्भावनै छैन, उसको जादुमय सिटले त्यहाँ कामै गर्दैन। माओवादीले भने पुनः समानुपातिक निर्वाचन प्रणालीले पनि कामै गर्दैन। ल पुनः समानुपातिक निर्वाचन प्रणाली बनाऊ, ल माओवादीले 30% थ्रेसहोल्ड मान्छ त, दुई दल मात्रै रहन्छन्, पहिलो र दोस्रो दल मात्रै पुनः समानुपातिक निर्वाचन प्रणालीले भाग लिन पाउने, सङ्ख्या संसदको हुने भन्यो भने माओवादी त्यसमा तयार हो? नेपालमा पुनः समानुपातिक निर्वाचन प्रणाली भन्ने 25,000 सांसदको एउटा सांसद बन्छ, 25,000 सांसदको, अनि एउटा नगरपालिकाको मेयर किन लड्छ मान्छे, 25,000 भोट ल्याएर दल खोलेर सांसद बन्छ, केन्द्रको मन्त्री बन्छ नि। त्यसैले एउटा कुरा के छ, 20% 25% थ्रेसहोल्ड बनाऊ, पुनः समानुपातिक निर्वाचन प्रणाली बनाऊ, माओवादी मान्न तयार हो?
त्यही त, अब संविधान जारी गर्दा नै कतिपयलाई
त्यसैले एउटा कुरा के छ भने मैले केशवजीलाई के कुरामा कन्भिन्स गर्न खोजेँ भने संविधानको मूल स्पिरिट र आत्मा भनेको के हो भने संविधान खारेज नभएको अवस्थामा, संविधान विघटन हुन नसक्ने अवस्थामा संविधान संशोधन हुने भनेको यो चिज हो कि त्यो संविधानको स्थायित्व, स्थिरता र जनताको समृद्धिका निम्ति र राम्रो कामका लागि हो।
मैले त्यही जोडिरहेको थिएँ कि जस्तो यो
अब प्रचण्डहरूले के बुझिरहेको छ, हो यो परिवर्तन र क्रान्ति एजेन्डामा सत्तासीन पार्टीहरूले 2/3 बहुमतको करिब करिब हाराहारी भएका सत्तासीन पार्टीले संविधान यो एजेन्डामा संशोधन गर्ने भने त बाहिर बहसै भएको छैन नि त। संविधान संशोधन गर्ने यो संविधानको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थायित्वका निम्ति, स्थिरताका निम्ति, जनताको समृद्धिका निम्ति भनेपछि पक्षगमन त होइन नि त। दलितको अंश खोज्ने संसद, सिंहदरबारमा, संसदमा, आरक्षणमा जनजाति महिला मधेसीको खोज्ने भने त होइन। होइन, खालि के हो भने संसद पनि अस्थिर भयो, स्थिर कसरी बनाउने,
त्यही त मैले त्यही जोड्न खोजेँ। जस्तो यो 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 जारी गर्दा नि कतिपयलाई त्यति बेला पनि चित्त बुझेको थिएन।
प्रतित्वको सुनिश्चितता कसरी गर्ने भन्ने कुरा
अहिले संसदमा रहेका दलहरू पनि तपाईँले जसरी तर्क गर्दै हुनुहुन्छ नि, यो तीनतिर फर्किएका दलहरू छन् भने कसरी सम्भव होला यो संशोधन भनेर चाहिँ?
होइन। कङ्ग्रेस र एमाले चाहियो र रिजनेबल एजेन्डा भयो भने, परिवर्तनकारी एजेन्डा भएर त्यो भने
त्यसो भयो भने कङ्ग्रेस एमाले चाहेमा भनेर तपाईँले भन्दै गर्दा अन्तिममा यति भनिदिनुहोस् त, अहिले सदनमा रहेका दलहरूले जसरी विचार व्यक्त गरिरहेछन् नि, तपाईँहरूले आफ्नो आफ्नो तरिकाले गरिरहनु भएको छ, अन्य दलहरूले अन्य तरिकाले। संसदमा जस्तो अङ्कगणित छ नि, यो कार्यकालमा सम्भव देख्नुहुन्छ उसो भए संशोधन चाहिँ?
होइन, कङ्ग्रेस र एमाले चाह्यो भने अब कङ्ग्रेसले एक दर्जन सांसदहरू र साना पार्टीहरूलाई मिलाउने बित्तिकै पनि संविधान संशोधन हुन्छ। तर कुरा के हुनु पर्यो भने त्यो माओवादीलाई पनि हामी संविधान संशोधनमा किन ल्याउनु पर्छ भन्यो भने रिजनेबल कुरा आयो भने त संविधान माओवादी पनि त आउनु पर्यो नि त। जस्तो माओवादीले अहिले प्रोपगन्डा बनाइरहेछ, राजनीतिक मुद्दा केही छैन, संविधान संशोधन भने त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र खारलाप्पै खानका लागि हो, सङ्घीयता खानलाई हो, यो स्थानीय सरकारको अधिकार कटौती गर्नका निम्ति हो, गणतन्त्र समाप्त गर्नका निम्ति हो, सङ्घीय त्यो होइन नि, यसलाई अझ सुदृढ व्यवस्थित गर्नका लागि हो भनेर भनेको छ नि त। के हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा भएका जे पछिल्लो पटकका संरचनाहरू छन्, स्थानीय निकायमा करप्सन बढ्यो भनेका छौँ, प्रदेशमा पनि हामीले त्यही किसिमको मनोविज्ञान छ, केन्द्रमा संसद अस्थिर छ, प्रदेशमा संसद अस्थिर छ। तपाईँले कोशी प्रदेशमा योभन्दा अगाडिको समीकरण हुँदाखेरि कस्तो सम्मको अवस्था बन्यो तपाईँले हेर्नुभयो होला। त्यसैले संविधान र सरकारको स्थायित्व र समृद्धिका निम्ति र अग्रगमनका निम्ति संविधान संशोधन हुने हो र त्यो संविधानको स्थायित्वका निम्ति भन्ने हो, त्यो संविधानको विघटनका निम्ति, त्यो संविधानमा भएका अधिकार कटौतीका निम्ति, अधिकार समाप्त गर्नका निम्ति संविधान संशोधन हुने हो। अझ बढी त्यसको दायरा, त्यसको क्षेत्राधिकार, आम जनताको सार्वभौम अधिकारलाई झन् बढावा दिनका निम्ति हो। जनतालाई शक्तिशाली बनाउन, संसदलाई शक्तिशाली बनाउन, सरकारलाई शक्तिशाली बनाउन, सरकारलाई राजनीतिक नेतृत्वलाई जनताप्रति उत्तरदायी बनाउन संविधान संशोधन गर्ने।
त्यसो भए संसदको यही कार्यकालमा सम्भव छ होइन त?
कङ्ग्रेस र विशेष गरी पहिलो दोस्रो पार्टीले चाह्यो भने संविधान संशोधन हुन्छ।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य प्रकाश रसाइली स्नेही। हामीसँग कुराकानी गर्नुहुँदै आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।